चमक चल्लो।
अनि यो चाहिँ तिम्रो लागि मायालु। यहाँनिर पनि लागिसकेको छ। कस्तो देखेको छ र न हल जत्रै हो। यो चाहिँ सिटिङ रुम बनाउनुको लागि चाहिँ एकदम सही छ क्या। यस्तोवाला त्यो के भन्छ सोफाहरू ल्याएर होइन, अनि यो टिभीको सोकेस चाहिँ यता राम्रोवाला सोकेस।
कर्नरमा। जहाँ बस्छ त्यहीँनिर आइपुगिहाल्छ। दुईवटा अम्ला लिएर।
कसम यो।
हेलो एभ्रिवान, गुड मर्निङ सबैजनालाई नमस्ते and welcome to our new vlog. सबैजनालाई हाम्रो भ्लग रमाइलो लागिरह्यो होला भन्ने आश गर्दछौँ।
गाइज, यो चाहिँ रोमनको ब्रेकफास्ट होइन, हुनु चाहिँ 10 बजिसक्यो, भर्खर भर्खर उठ्दैछ। तर पनि मैले हिजो हेरेको थिएँ कि, मैले चाहिँ हिजो हेरेको थिएँ होइन, अनि राम्रो राम्रो ब्रेकफास्टहरू होइन, जे होस् आफूले सक्ने जति होइन, राम्रो हेर्दा पनि राम्रो, खाँदा पनि राम्रोवाला चाहिँ मैले अहिले यो बनाएँ होइन। अनि यो चाहिँ तिम्रो लागि मायालु, कस्तो लाग्दैछ?
Thank you. अन्डाको मात्रै सेन्ट आयो क्या।
ल।
सो अहिले चाहिँ हामी धमाधम खाना खाइरहेछौँ। र आजको सब्जी भनेको चाहिँ बोडी र आलु, साग, अचार, काँक्रा, दाल भात। अनि उसको चाहिँ पुरा जहिले जहिले कार्टुन जान्छ, एउटा न एउटा भात खाँदाखेरि चाहिँ एउटा न एउटा कार्टुन हेर्नै पर्छ।
म मात्र त बाना हो, ऊ पनि हेर्छ। यो अघि भन्थ्यो। केटीले बोकेर लगिरहेको छ यार।
कसले बोक्यो अरे?
केटीले। अहिले चाहिँ हामी जाँदैछौँ सगरमाथा चोक घरको काँटी लिन ठिक पार्नुलाई होइन, किनभने हाम्रो जिप्सम जोडिसकेको छ। अब भने हाम्रो घरमा पङ्खा लाउने पालो छ होइन, अनि त्यसको लागि अलिअलि काँटीहरू चाहिन्छ भनेर चाहिँ हामी जाँदैछौँ। अनि मेरो अगाडिको के भन्छ ड्राइभर चाहिँ हुनुहुन्छ हाम्रो रोमनजी होइन। बाइकको पनि ड्राइभर उयो, अनि स्कुटीको पनि ड्राइभर उयो। कस्तो लाग्छ त?
तिम्रो जिन्दगीकै ड्राइभर म हो, अब तिमी स्कुटीको कुरा गर्छौ।
सही हो। तर चाहिँ कस्तो आनन्द लाग्छ क्या बुढा अगाडि होइन, बुढासँग मस्त आनन्द। जे जस्तो भए पनि घरमा होइन बस्दा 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 अलिकति अल्छी लाग्छ होइन। अनि अब पहिले पहिले त कोही हुन्न थियो नि त, अब जाउँ भन्ने पनि। अनि अहिले चाहिँ अब ऊ आएपछि कोही बेला अल्छी लाग्छ, बेलुकाखेरि भात सब्जी पकाइसकेर अनि लु अल्छी लागेको जाउँ जाउँ, मस्तोसँगले हामी हिँडिहाल्थ्यौँ होइन। अब सायद सायद त्यही जिन्दगीहरू फेरि पनि फर्कियो, त्यही भएर पनि खुसी लागिरहेछ होइन। अनि यसरी नै अब पछाडि बसेर यसरी नै अगाडिको दृश्यहरू देखाउँदै रमाइलोसँग हिँड्नु मजा आउँछ होइन। तिमीलाई चाहिँ कस्तो लाग्छ त?
तिम्रो बोली सुनेर म खुसी भएँ।
अनि रोमनले मलाई पानीपुरी खानु दिँदैन, बाहिरको केही खानु दिँदैन, तर पनि मैले 20 रुपियाँ पैसा अघि उडाइहेरी आएको छु होइन।
के ल्याउने पानीपुरी ल्याउने?
अब 20 रुपियाँको पानीपुरी कति आउँछ मायालु?
छ नि त म
खाने?
त खाँदैन।
ऊ खाँदैन अरे होइन, त्यही भएर म चाहिँ अब कुरकुरे खानु मन लाग्यो होइन। अघि बस्दा बस्दा कस्तो अमिलो पिरो के खाम के खाम आएछ, कुरकुरे खानु मन लागेर चाहिँ मैले पैसा बोकेर आएको छु। अनि अब हेरौँ, अब ऊ जान्छ काँटी साटी लिन, अब थाहा भइसकेपछि त के यतिकै किन्दा भइहाल्यो होइन।
सही हो, सही हो गाइज, उसलाई चाहिँ नराम्रो कुरो नखाऊ भनेको, चित्तै बुझ्दैन नखाइकन। यस्ताहरूलाई के जिम पनि लिएर जानु।
काँटी लिनुको लागि उहाँ पर पुगिरहेको छैन, अनि म चाहिँ चोकमा बसेको छु। अनि यो मान्छेले कहिले पनि गाडीको चाबी कहिले पनि निकाल्दैन कि, जहिले यत्तिकै छोडेर हिँड्छ। कुन दिन कसले बाइक लगिदिन्छ अनि थाहा हुन्छ।
स्कुटी लिने सोचमा छौँ। अनि त्यसपछि यहाँ स्कुटीको प्राइसहरू धमाधम हेरिरहेको छौँ क्या। यहाँनिर यो एन्टर्क ड्रमको चाहिँ सबैभन्दा सस्तो रहेछ 235, तर अरू तल तल विगोहरूको पनि सस्तो चाहिँ छ। तर अब मलाई चाहिँ मन परेको यही हो, सस्तोमा यतिको राम्रो स्कुटी ठिकै हो। अनि उसले चाहिँ भन्दैछ अब सकेसम्म बाइकै लिऊँ, स्कुटी नलिउँ भन्दैछ। पैसोले गएर कान्छी, पैसोले मेरो कान्छीले आज मलाई सब्जी पकाएर दि भन्ने भन्नु पनि बोल्नु पनि मन लाग्दैन यार, कसरी बोल्छ नि मान्छेहरू त्यस्तो। के भयो?
जिउ दुख्यो, जिउ।
जिमले जिमले जिमले। आजको दिन चाहिँ मेरो लगभग भिडियो बनाइँदै गयो, किनभने दुईवटा भ्लग एडिट गरेको। अनि त्यसपछि अहिले चाहिँ यहाँनिर थम्बनेल बनाउँदैछु एउटा भ्लगको। अनि त्यही अनुसार अब गर्दै जाँदाखेरि सुजुले खाजा पनि अघि बनाइसकेर रेडी बनाइसकेर मलाई दिइसक्यो खाजा, मैले आफै लिएर आएँ होइन। गुन्द्रुकको अचार, चाम्रे भात, अनि यहाँनिर चाहिँ अघि सुजुले चोकबाट लिएर आएको कुरकुरे। त्यसो भए यो कुरकुरेलाई चाहिँ यसरी हाल्नुपर्छ क्या, धेरै त होइन, एक दुईवटा। भने फेरि खरेले मार्छ, सुडु खत्रीले मार्छ, आम्मा यत्रो खाइदिएको मेरो कुरकुरे भन्छ। ल गाइस खाइदिउँ अब।
सुजु पनि उसको चाम्रे बोकेर आइसकिसकेछ होइन, अचार लिएर। के भयो जिमले?
त्यही त होला नि।
आज चाहिँ जिम गएन यो अल्छी होइन, पानी पनि परिरहेको थियो नि, के के पो भयो, जिम गएन आज। भन भन के भन्छ लु भनिहाल।
यो मान्छेको गाइस दिमागै छैन। हाम्रो घरमा जिप्सन लाउने काम हुँदैछ अरे, जिप्सन लगाइवरी सकाइसकिसक्यो, लाउने काम हुँदैछ अरे, सब लगाइसकेको छ। यहाँ चाहिँ फ्यान राख्ने ठाउँमा खुल्ला बनाइदिनु भएको छ, सो त्यही भएर चाहिँ हो। अनि यहाँनिर पनि लागिसकेको छ, कत्रो देखेको छ र न हल जत्रै हो
ठुलो छ नि, यत्रो ठुलो छ नि यो।
कत्रो देखेको हेर त, अहिले कलरले कति राम्रो देखेको छ, यो कलर त्यो कलर पनि छ। अनि हाम्रो चाहिँ दुईवटा कोठामा अलरेडी लागिसकिसकेको छ। एउटा चाहिँ यो हो, यो चाहिँ हाम्रो डान्स क्लास त नभनौँ, केही पनि होइन, यो पनि हलै हो हाम्रो।
यो स्टुडियो बना भन्दै थियो बाबुले,
यहाँनिर यत्रो हाम्रो ऐना ल्याएर राखेर
ऐना यहाँ चाहिँ ठुलो ऐना लाउनुपर्छ बाबुले भनेर भन्दै थिएँ। यो सबै सफा गर्नुपर्ने चाहिँ एकलट
मस्त कार्पेट ओछ्याएर त्यहाँ पर्दा सर्दा लगाएर
रमाइलो हुन्थ्यो नि
दामी हुन्छ। यो चाहिँ सिटिङ रुम बनाउनुको लागि चाहिँ एकदम सही छ क्या हाम्रो सोचाइअनुसार, किनभने यस्तोवाला त्यो के भन्छ सोफाहरू ल्याएर होइन, अनि यो टिभीको सोकेस चाहिँ यता राम्रो वाला सोकेस बनाएर पर्दाहरू लगाएर अब क्या गरेँ।
कर्नरमा।
अब चाहिँ हामी अर्को कोठामा जाँदैछौँ होइन। ल यो हाम्रो पहिले हाम्रो कोठा यत्रै थियो होइन, तर अहिले चाहिँ बढाएर यस्तो लामो भएको छ। यो चाहिँ जस्ट हाम्रो कोठाको माथिपट्टि छ यो।
अब तल त्यो अलिकति हामीले गोलोवाला लिएको थियौँ क्या, त्यो माथि फ्यानको माथि एउटा डिजाइन भएको हुँदो रहेछ, हो लिएको थियौँ। त्यो चाहिँ लगभग 1-1.5 वर्षै भयो लिएको, तर लाउनु चाहिँ पाएको थिएन। फेरि बाउ आएपछि चाहिँ अब लाउने काम गर्ने काम भनिसकेपछि चाहिँ लु गरिहालौँ सकिहालौँ भन्नुहुन्छ। हामी चाहिँ अलिकति त्यस्तै खालको, अब ए आज भएन अल्छी लाग्यो छोडिदिउँ भन्ने खालको छौँ। र बुवा चाहिँ अलिकति अर्कै खालको हुनुहुन्छ। अब विदेश बसेर काम गर्दा गर्दा आउनुभएको हुन्छ, विदेशमा यस्तै हुन्छ, राख्ने त कामै हुँदैन। सुरु गरेपछि सक्नै पऱ्यो, कि त सुरु नै नगर्ने, सुरु गरेपछि सक्नु पऱ्यो, साँच्ने खालको चाहिँ त्यो बानी नै हुँदैन विदेशतिर काम गरेपछि चाहिँ। खाँदा खाँदै गयो। अब एकछिनबाट जिम जान्छु म, जहाँ बस्छ त्यहीँनिर आइपुगिहाल्छ। दुईवटा अम्ला लिएर किची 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 बनाउनुलाई
कसम यो यो त सेतो निस्किन्छ कि कस्तो मजाले पर्छ
त्यसले केही फरक पर्दैन क्या सुजु। मैले कति डक्टरले भनेको सुनेको छु, त्यस्तो अनुहारमा निचार्नु हुँदैन अरे क्या नङले, सानो के पाउँछ अरे हो त्यसले यस्तो यस्तो निकाल्नुपर्छ अरे क्या।
हुन्छ। सुजु डक्टरले भनेको पख ससुराली गएपछि त्यो वाला पनि म त्यसलाई पनि सबै निकालिदिन्छु।
म बेकार भनेको छु यार, बेकार
त्यसले त हुन्छ भनेको छौ नि त तिमी आफै।
हुँदैन। सुजु चाहिँ धमाधम टिपिरहेछ हाम्रो घरमा फलेको अर्ग्यानिक। अनि त्यसपछि अब भरे टक्कसँगले के के पकाउँछ भने नि, आलु फ्राई, मन्टा सब, अनि त्यसपछि अचार, अनि दाल, अनि त्यसपछि
सबै थाहा भइसक्यो क्या।
त्यही पकाउनु लागेको थियो। अब कस्तो थाहा पाइदियो मैले देखेको त नभनिकन। घरकै सब्जी टिप्दा चाहिँ रमाइलो लाग्छ सुजु। अनि हाम्रो घरमा चाहिँ फलिरहेको छ अमिलो, यसपालि त टन्नै फलेछ त सुजु।
बोटेर थाम्न सक्दैन
बाफ्रे साँच्चै पो त बोटैले, तिमीले मान्छेले भन्छ बोटैले थामी नसक्नु, त्यस्तै फलेको छ। कसैलाई अमिलो चाहिन्छ भने चाहिँ धेरै त सक्दिनँ, 4-5वटा 10-15वटा चाहिँ यसो आएर लाँदाखेरि हुन्छ। तर यहाँको मान्छेहरूले नै हाम्रो सब्सक्राइबरहरू कोही हुनुहुन्छ भने चाहिँ त्यसो हुँदा यसो भेट्ने बाहना पनि हुन्छ, यसो यहाँबाट केही लग्यो भन्ने पनि हुन्छ। अब अरू त धेरै केही पनि दिन सक्दिनँ, भएकै यही अमिलो छ, यही चाहिँ लाँदा हुन्छ आएर। पुग्दैन आजलाई होइन, टन्नै भएन। मेवा पनि पाक्न लागेछ त। ओहो रातो रातो भएछ, अलिक पाकेपछि खानु मिठो हुन्छ कि, कराक कराक कराकमै टिपिहाल्नुहुन्छ, कस्तो मिठो हुन्छ अरे।
हुँदैन, कुरुक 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 मिठो हुन्छ कि, अलिक कुरुङ कुरुङ मिठो हुन्छ, त्यो पाकेपछि प्याचक्क खालको हुन्छ।
धेरै पनि होइन क्या, ठिक्क भनेको क्या, बुझ्यौ कस्तो भनेको। डान्स हाल्दैन उयो छम्मक छल्लोमा एसी एसी न न न न मानिका मानिया भनेर यस्तो यस्तो बसेर यस्तो बसेर त्यस्तरी होइन, यस्तो यस्तो तानेर उठ्छ नि यस्तरी हो चमक चल्लो इमी इमी इमीमा नयाँ आएको।
आउँदैन र। ए इमी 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 इमी
खतरा हानिदिन्छ त डान्स त तिमी त के हो यार। मलाई चाहिँ एक्लै छोडेर गयो। अहिले चाहिँ म यत्रो उयो एक्लै छ भनेर साथी आयो कि उसको, मलाई चाहिँ एक्लै छोडेर गयो।
उभिरहेको छ
उभियो अहिले भनेर त उभियो, नभनेको उभिन्थ्यो।
कहाँ उता उताबाट आएको झन् घोचहरूले घोच्नुलाई। अब केलाम दुईजना भएर
के लाउन तिमी, म त के लाउँदिनँ, म गएको अब।
मलाई खानेकुरा देऊ न।
म पनि पकाइदिनु।
उसले चाहिँ एउटा गुनासो पोख्छु भन्दै थियो, त्यही भएर चाहिँ मैले यहाँ भिडियो बनाउँदैछु। हामी चाहिँ अहिले खासमा ओरियन मार्ट जाँदैछौँ जाला झार्ने लिनुलाई। अनि त्यसपछि अलिकति फ्यानको त्यो यस्तो आङ्कुसेवाला पनि काटेर बनाउनु पर्ने छ, त्यो पनि बनाउनु जाँदैछौँ। ल तिम्रो के अरे, तिम्रो गुनासो पोखिदेऊ।
गुनासो पोख्दैन। जहिले अरूको बुढाबुढी हेर्छु होइन, कहीँ हिँड्ने बेलामा या त कहीँ हिँड्दाखेरि अब अलिकति धेरै भारी सामान छ भने अलिक भारी सामान र हल्का हल्का सामान छ भने हल्का सामान चाहिँ बुढीलाई दिन्छ जे जस्तो भए पनि होइन। अनि अलिक भारीवाला गरङ्गोवाला सामानहरू छ भने चाहिँ आफू बोक्छन् नि त होइन। तर हाम्रोमा चाहिँ जस्ट अपोजिट छ क्या, कहिले काहीँ हिँड्दाखेरि सामान बोक्दैन, सबै भरिया बनाउँछ। अनि ऊ चाहिँ खुल्ला भएर यस्तो यस्तो गर्दै गर्दै हिँड्छ, अरूलाई चाहिँ यहाँनिर बोकाउँछ 10-15 किलोको भारीहरू।
तर तिमीलाई मैले भनेको थिएँ, तिमीले बिहे गर्ने बित्तिकै, हामीले बिहे गर्ने बित्तिकै तिम्रो नाम मैले भरिया राखिदिएको थिएँ नि, त्यही भएर हो क्या मैले तिम्रो नाम भरिया राखिदिएको।
जहीँ जग्गा पनि भरिया बनाउँछ। एकछिन बोक्देऊ न, अहिले घरदेखि भनेको है बोक्देऊ भनेर एकछिन न एकछिन एकछिन छ यहाँ चोकै पुऱ्याउन आँटिसक्यो।
र हामी जाँदैछौँ ओरियन मार्ट। अब अहिले बोकिदिन्छु अलिकति एकछिन खैल्यो।
अब त म त बोकेको बोकेको छ।
अरे के हो, के छ गाइज, कहाँबाट निस्किँदैछ तिमीहरू, के के गर्दैछ दोस्तहरू? यति हल्का छ, यति हल्का छ, यति पनि बोक्नु सक्दैन।
लिनु पनि सक्दैन। ल हेर्छु नि त अहिले बोक न, अहिले उ यहाँ बोकी ला बोक मन नजान्ने।
बुढाको धेरै माया लाग्छ कि त्यही भएर उसले चाहिँ फेरि बोकिहाल्यो आफै।
यत्रो ठुलो रडले यसरी यसरी बोकेपछि कसरी अनि के गर्नु? यहाँ पछाडि दिएको दिएको छ यहाँ फिलामा ड्याङ भन्थ्यो, यसरी हिँड्छ।
कसरी दिए?
अनि
सायद पहिलोचोटि पनि होइन होला, पहिलोचोटि हो कि सेकेन्डचोटि हिँडेर हिँडेर पनि आयो ओरियन मार्ट।
तर हामी हिँडेर आएको छैन नि त।
सायद पहिलोचोटि हिँडेर आएको होला हामी दुईजना। कस्तो लाग्दैछ?
के लिन आएको? ए
बिर्स्यौ? यस्तो पागल नि छ। पहिलोचोटि हिँडेर ओरियन मार्ट आइयो दुईजना
3 वर्षमा
3 वर्षमा। ल अब चाहिँ हामी उसको लागि ब्रस हेर्दैछौँ, किनभने उसको ब्रस चाहिँ अस्ति
म त छ कि छ भन्छ। म इपिकवाला भनेको थियो क्या अघि यो मान्छेले, ब्रस भनेको
टोइलेट जाँदाखेरि के अरे अगाडिपट्टि राखेको थियो अरे, लियोले खाइदियो अरे। अनि के भने अरे,
के भन्छ, ब्रस लिनु छ भनेको के लुगा धुने अनि
अनि अस्तिदेखि लुगा धुने ब्रस चाहियो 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 भनिरहेको थियो।
के लानु
अनि त्यसपछि अघि सोध्यो कि ब्रस चाहिएको छ भन्यो, अनि मैले लुगा धुने भनेको हाँस्छ मरिन्छ।
हामीलाई सानोमा बाबाले यस्तैवाला ल्याइदिनु हुन्थ्यो।
मैले पनि चलाएको यो त।
के लान्छु?
नाटक नपार न, के केटाकेटी जस्तो बिग्रिहाल्छ नि त, यत्रो दाँतलाई माझ्ने हो, तिम्रो यत्रो राक्षसको जस्तो दाँत माझेर हुन्छ?
कस्तो नाटक हौ
यहाँ यत्रो ब्रसै ब्रस के वाला छ अरे, ल भन त।
यो? जलपरीवाला
म यो लान्छु यो अरे तक्ला जस्तै बोइ जलपरीवाला छ भने जस्तै गर्छ त।
यो लान्छु।
त्यसरी नै गर, हेर्दै हेर्दै गयो कि जलपरी छ जलपरी छ जलपरी यो लान्छु अरे। म
त्यति साह्रो चाहिँ भनेन नि, यो लान्छु, यो यसमा जलपरी।
त्यसरी भने त तिम्रो मुखको एक्सप्रेसन कस्तो थियो? म
यो कति रहेछ? Buy two get one free अरे।
buy two get one free. मेरो पनि ब्रस त चाहिएको थियो, अब होस् होइन, मेरो छ एउटा।
ल यो लगाउँछु। गर्मी भयो,
यो छिया छान न एउटा ब्रस कुन लान्छौ? एउटा मलाई ब्रस छानु पनि यत्रो बेला लाउँछौ,
यो त लानु होला नि,
त्यही लैजाउ न, ठिकै छ त, सबैको उसै छ नि ब्रसल्स त। ल यो हामीले चाहिँ यो किन्यौँ, यसको चाहिँ 150 रुपियाँ। अनि सुजुलाई एउटा ब्रस किन्यौँ 25 रुपियाँमा, ल्याएको पैसा सकिहाल्यो।
बोक न हौ
के बोक्नु हौ,
रड।
अलिक दिन मलाई काम नलगाउ न यार डार्लिङ।
अलिक दिन भनेर आएको कति दिन भइसकिसक्यो? एकतिस भनेपछि आज कति गते हो?
आज ठ्याक्कै
ल आएको तिमी आएको त 10 दिन हुन आँटिसक्यो त।
10 दिन त हुन लागेन, 5 6 दिन, 6 दिन 7 दिन भयो होला है।
3 दिन त काठमाडौँमै बिताएको।
3 दिन काठमाडौँमा, यहाँ आएर 4 दिन भयो।
तिमी 4 5 6 7 10 दिन हुनु लाग्यो। अनि यत्रो दिन त तिमीलाई केही लागेको छैन त।
अलिक दिन अब नलगाउ न, अब अलिक दिन, अब 2-4 दिन नलगाउ न, अब 2-4 दिन काम नलगाउ न मायालु, 2-4 दिन काम नलगाऊ, आफै काम गर। ओके ल म चाहिँ ज्ञानचोक बाइक हेर्न आएको थिएँ, अनि हाम्रो दाइले स्कुटी चाहिँ यस्तो स्कुटीमा लिएर आयो क्या मलाई। पहिलोचोटि यस्तो स्कुटी पनि कुदेको देख्दैछु है म। हेर्न आएको बाइक चाहिँ यही हो होइन, ट्याक्कसँग। ल हाम्रो चटपटे खाने मायालु यहाँ बसिरहेको छु। ए त्यस्तो पनि हुँदो रहेछ, बाफ्रे। हेर हेर हेर, अघिसम्म नखाने मान्छे। ल विकास दादा धन्यवाद धेरै धेरै। ल ल भोलि भेटौँ, भोलि बिहानै आउँछु म।
तिमीलाई पर्खिँदा पर्खिँदा
तिमी त आजदेखि जिम जाने मान्छे गएको होइन? अघि नखाऊ भनेको कि मैले त हुन्छ म खाँदिनँ अब भनेर भन कि अहिले हेर न यहाँ।
म उसलाई आएर भने त
अघि भन्नु भइसक्यो।
भनेर पनि त खै त बारेन भने। ल, हामी चाहिँ आउँदा ओर्दा अँध्यारो भयो, अहिले यस्तो लाइट बाल्नेवाला भयो। अनि त्यसपछि यहाँ हेर्नु हो भने चाहिँ छिचिमिरा, आम्मामामामामा।
यो मान्छेहरूले
यो देखेर चाहिँ गर्मी थाहा पाउनुहुन्छ तपाईँहरू।
यस्तो यो छिचिमिराहरू कि मान्छेहरूले पानीमा पानी राख्छ होइन, अनि छिचिमिरा डुबाउँछ, अनि निकाल्छ, अनि खान्छ।
मैले पनि देखेको छु खाएको त, देखेको छु भन्दा पनि थाहा छ मान्छेले खान्छ भनेर चाहिँ, देखेको चाहिँ छुइनँ। हाम्रो दोस्तहरूलाई चाहिँ पुरा गर्मी भयो होला। यहाँ लाइट बाल्दैछु मैले, लाइटमै आइरहेको छ सबै। So thank you so much for watching our video. आजको भिडियो के कस्तो लाग्यो हेर्दै गर्नु होला, माया गर्दै गर्नु होला, नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला। के अरे उसले चाहिँ त्यो के अरे के के अधिकारीको नयाँ बोक्सी भन्ने गीत आएको छ नि त, त्यो नयाँ त होइन पुरानै भइसक्यो, त्यसमा चाहिँ बनाम बनाम भनेर भनिरहेको छ। तर अलिक दिनपछि दिमाग अलिक चल्नु पऱ्यो, अलिक राम्रो हुनु पऱ्यो, त्यसपछि हामी बनाउँछौँ। आम्मा, मेरो दोस्त त यहाँ बसिरहेको छ, टाउको टिलिक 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 टल्काएर। के छ? आज चाहिँ श्वेताले हल्का एडिटिङ गर्दैछ, म चाहिँ यो खाँदैछु नि त, अनि त्यही भएर उसलाई एकछिन लु गर अलिअलि भए पनि सिक्छौ भनेर भनेको छु। सो उसले चाहिँ धमाधम गरिरहेको छ।